नेपाली जनताले बहुमत दिनुपर्छ हैन, किन बहुमत दिनुपर्छ भन्ने आधार धेरै छन्। यो देशको स्वाधीनता भौतिक विकासभन्दा ठुलो हो हैन। स्वाधीनताको पक्षमा लडेको मान्छे हो कि होइन अर्को साम। राष्ट्रिय राजनीति गर्ने भनेर भनिसकेपछि हैन, संसदीय प्रणाली अहिले अब चेन्ज भएको छैन। प्रत्यक्ष हुने थियो भनेदेखि म दल पनि खोल्दिनँ थिएँ। एक
अहिलेको संविधान मान्दाखेरि तपाईँलाई दल खोल्नुपर्ने अवस्था आयो।
हो, कतिले मलाई घमण्डी भन्नुहुन्छ, त्यो चाहिँ मेरो आत्मविश्वास हो। कति मान्छे झुटो बोलेर जित्न खोज्छ, हामी चाहिँ तर साँचो कुरा बोलेर जित्न खोज्छौँ, फरक त्यति हो। धरानमा मैले चुनाव जित्दाखेरि कसैले जित्छ भनेको थिएन, त्यो साइलेन्ट मतदान त त्यसरी हुन्छ। स्वच्छ छविको चाहिँ छ, कसैले चिनेको छैन भन्दा त्यो पनि भएन। धेरै चुरीफुरी गर्ने बोल्ने मान्छेलाई म अगाडि ल्याउँदिनँ। देशलाई, यो माटोलाई मैले वचन दिएको छु, त्यो वचन होइन पुरा गर्ने जिम्मेवारी मेरो हो। म त लागेपछि लागेको लागेकै लागे एकरो मान्छे हो क्या। पानी माफियाहरूसँग एक्लै लडेर आएको मान्छे हो। धरानेलाई पानी खुवाएको खुवाएन त अर्को साथमा। जेनजी त्यसरी तपाईँको चाहिँ नि सुहा भएर मारिँदा त्यत्रो हुँदाखेरि कपाल खौरेर दुःख बोकेको मान्छे हो म। अनि त्यहीँ बसेर जेनजीको अन्त्येष्टिमा नआउने मान्छे चाहिँ प्रधानमन्त्री बनाउने भनेर अहिले चाहिँ नि मिडिया ट्रायल भइरहेछ होइन। 24 गतेदेखि फोन आएको आएकै फोन आएको आएकै गरिसकेपछि होइन, त्यो त जनादेश पनि हो नि त। म एक्लै गएको हो त होइन नि। त्यो एउटा कारण हो भने अर्को कारण चाहिँ म साँच्चै नै आगोमै हाम फालेको। वर्ल्ड रेकर्डले रेकग्नाइज गर्यो मलाई, विश्व कृतिमान राखेँ मैले पानी लिएर। त्यो कोकाको उसमा रिपोर्टिङ गर्न जानु न तपाईँ, रुनुहुन्छ त्यहाँ, तपाईँलाई 3 दिन लाग्छ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
तपाईँलाई स्वागत सबैभन्दा पहिले चाहिँ।
हुन्छ, धन्यवाद।
अनि अहिले जुन चलिरहेको छ माहौल, तपाईँलाई यसो हेर्दाखेरि चाहिँ यो स्वागतको चाहिँ भ्याइ नभ्याइ छ जस्तो छ होइन?
स्वागतको भ्याइ नभ्याइ छ जस्तो त लाग्दैन मलाई, ठिक ठिकै छ, ठिक ठिकै छ।
मान्छे त उतार्नु भएको छ नि त जताततै।
मैले उतारेको होइन त्यो, अहिले यो समयले कथाले मागेको जस्तो लाग्छ होइन। त्यस्तो अब मैले अरूले जस्तो यो विभिन्न प्रलोभन दिएर मान्छे भेला गर्ने के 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 पनि हुँदो रहेछ परम्परागत जुन राजनीतिक अभियानहरू, त्यस्तो हाम्रो छैन।
यो
त्यसले गर्दाखेरि अब स्वस्फूर्त आउनुहुन्छ, समयले मागेर होला सायद।
सबैभन्दा तपाईँहरूको बलियो प्रभावकारी माध्यम भनेको चाहिँ आह्वान गर्ने, सूचना दिने, विशेष गरेर तपाईँको त धेरै फेसबुक नै चल्छ।
हो, फेसबुक पहिल्यैदेखि चलाउँथेँ। पहिला म एकल अभियन्ता हुँदाखेरि देखिको साथी हो। फेसबुक र एउटा गिटार छ, हामी जम्मा 3 जना छौँ। त्यो गिटार मेरो आन्दोलनमा जम्मा 3टा होइन।
फेसबुक, गिटार र तपाईँ।
अब हुन त अहिले त नयाँ साथी थुप्रै जोडिनु भएको छ, तर यो 3 जना चाहिँ हामी होइन, मेरो फेसबुक र गिटार 2 जना र म, हामी 3 जना चाहिँ स्थायी साथी हो मेरो आन्दोलनको।
तपाईँ धरानको मेयर लड्दै गर्दाखेरि पनि हामी आएको थियौँ, तपाईँलाई सोधेको थियौँ, त्यस बेला पनि लगभग लगभग तपाईँ एक्लै एक्लै हुनुहुन्थ्यो होइन?
हो
अनि धरान फेर्नुपर्छ, दलहरूले भएन भनेर दलकै उम्मेदवारलाई पराजित गर्नुभएको थियो।
हो,
त्यो कुराहरूबाट चाहिँ तपाईँ ब्याक, अब त्यो तिनजनाबाट विशालै हुनुपर्ने जस्तो लाग्न थालेछ।
3 जना चाहिँ हामी स्थायी हो होइन, स्थायी हो त्यो चाहिँ। र अब चाहिँ अरू पनि थुप्रै अब जोडिँदै हुनुहुन्छ, अब पहिला पनि जोडिनु भयो होइन, र त्यस पछाडि नै मैले स्थानीय चुनावमा पनि सफलता हासिल गरे हो। त्यसो भएको कारणले अब त झन् धेरै जोडिएका छौँ हामी।
मैले भनेको चाहिँ तपाईँ त्यस बेला जुन दलहरूलाई पनि हराउनु भएको थियो नि त, अब फेरि दलतिरै लाग्नुभयो।
हो, दल यस्तो छ, अब त्यो भनेको मेरो स्थानीय तहको थियो। अब अहिले चाहिँ अब माथि राष्ट्रिय राजनीति गर्ने भनेर भनिसकेपछि होइन, संसदीय प्रणाली अहिले अब चेन्ज भएको छैन। प्रत्यक्ष हुने थियो भनेदेखि म दल पनि खोल्दिनँ थिएँ, म एक्लै लड्थेँ सायद। तर अब त्यो भएन होइन, त्यसो भएको कारणले गर्दाखेरि अब त्यो चाहिँ बाध्यतै भयो।
ए ए ए अहिलेको संविधान मान्दाखेरि तपाईँलाई दल खोल्नुपर्ने अवस्था आयो।
एक हो त्यो, नत्र म एक्लै नै चुनाव लड्थेँ सायद।
यदि कार्यकारी प्रधान, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री या राष्ट्रपति हुन्थ्यो भने दलको आवश्यकता पर्थेन।
भइदिएको भए म एक्लै लड्थेँ होला।
आत्मविश्वास चाहिँ कतिको आइरहेको छ फेरि अब?
एकदम धेरै, एकदम धेरै। यो नेपालमा कतिले मलाई घमण्डी भन्नुहुन्छ, त्यो चाहिँ मेरो आत्मविश्वास हो। किनभने आत्मविश्वास छैन भने बाँच्न सकिँदैन होइन। हामी अब कन्फ्युज भयौँ भने पनि बाँच्न सकिँदैन होइन। कहाँ जाने के गर्ने, म यहाँ जान्छु, यसरी जान्छु भनेर चाहिँ म चाहिँ त्यो खालको मान्छे हो। अनि त्यसलाई चाहिँ कतिले घमण्ड भन्नुहुन्छ कि, त्यो घमण्ड होइन, आत्मविश्वास हो।
विशेष गरेर तपाईँले अरूलाई जसरी अलिकति गाली गर्यो भनेर घमण्ड भने होला,
त्यो चाहिँ गाली भन्नाले कस्तो गाली गरे मैले, त्यो एकचोटि तपाईँको मुखबाट सुन्नु पाए हुन्थ्यो।
दलहरूलाई तपाईँले कुनै
होइन, यथार्थ त भन्नु पर्यो नि, होइन नि, यथार्थ भन्नु पर्यो नि त, होइन?
समयमा तपाईँले दलहरूलाई गाली गर्नुभयो होइन?
हो, त्यो पानीको धारा हो भने त्यसलाई पानीको धारै भन्नु पर्यो नि मैले, होइन कि के भन्ने हो? यथार्थ बोल्नुपर्छ क्या। हाम्रो देश चाहिँ कस्तो भने साँचो कुरा हामी बोल्दैन रहेछौँ, साँचो कुरा सुन्नु पनि मन लाग्दैन रहेछ हामीलाई, होइन? अनि ढाँटेर बोलिदियो, अरूले सुन्न के मनपर्छ त्यो भनिदिनु पर्ने के। तपाईँलाई के सुन्न मन परेको मैले त्यो भनिदिनु पर्ने, होइन? तर यथार्थ के हो त भन्ने कुरा चाहिँ तपाईँलाई भन्दाखेरि रिस उठ्ने भन्ने खालको रहेछ हाम्रो नेपाली समाज। त्यसो भएको कारणले गर्दाखेरि अब भएको कुरालाई भएको कुरा भनेको छु मैले, होइन?
अहिले पछिल्लोचोटि तपाईँले
त्यसो गर्दा चाहिँ गाली गर्यो भन्नुहुन्छ, गाली कहाँ गरेको छ र मैले? गाली किन गर्नु, भएको कुरा त गर्नु पऱ्यो नि, होइन र?
प्रतिस्पर्धी शक्तिहरूसँगलाई तपाईँले अलिअलि दिइराख्ने हो कि, जस्तो पहिले दलहरूलाई दिनुहुन्थ्यो भने अहिले भएको कुरा भनेरै दिनुहुन्थ्यो भने अहिले चाहिँ बालेन होइन, त्यसपछि कुलमान, त्यसपछि रवि,
हो, यस्तो छ, राजनीति भनेको खेल हो, होइन? राजनीति भनेको खेल हो कि होइन भन्नु न? Politics is like a game. त्यसले गर्दाखेरि खेलमा प्रतिस्पर्धी किन भाग लिन्छ? जित्नलाई, होइन? कति मान्छे झुटो बोलेर जित्न खोज्छ, हामी चाहिँ तर साँचो कुरा बोलेर जित्न खोज्छौँ, फरक त्यति हो।
भनेको तपाईँले प्रतिस्पर्धीहरू पनि यो अहिले आएको नयाँहरू बिचमै हुन्छ भन्ने लाग्यो तपाईँलाई?
त्यही हो, त्यही हो, त्यही हो।
त्यो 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 कन्क्लुजन हो?
पुराना दलहरू त अब उहाँहरूको आधारै रहेन, होइन? उहाँहरू उठ्न सक्नुहुन्न मैले जहाँसम्म देख्दा। गाउँमा जाने स्थिति छैन। अब यहाँ थुप्रै एमालेको कङ्ग्रेसको मान्छेहरू आएर मलाई भेट्नुहुन्छ, अनि पूर्व मन्त्रीहरू भेट्नुहुन्छ, फोन गर्नुहुन्छ, होइन?
ए ए
भन्नुको मतलब त्यो त्यहाँनिर त्यो भत्किसकेको कुरा छ नि त, होइन? त्यो भत्किएको घरभित्र बसिराख्दाखेरि त उहाँहरू आफै असुरक्षित हुने खालको पनि होला। त्यहाँ थुप्रै थुप्रै हुनुहुन्छ, थुप्रै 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 थुप्रै, होइन?
भनेको पुरानो दलका नेताहरूले तपाईँलाई भेट्न खोजिरह यो आउने चुनावमा उहाँहरू तपाईँहरू प्रतिस्पर्धी
कतिले मलाई टिकट दिनु भन्नुहुन्छ, घरि के भन्नुहुन्छ, होइन? त्यस्तो छ। अब नाम त किन भन्ने र मैले यहाँ, होइन?
नभनौँ होइन
त्यो त नाम भन्नु त मिल्दैन, त्यति गोपनीयता त राख्नु पऱ्यो नि मैले, होइन?
पर्यो। के छ उहाँहरूले टिकट पाउने सम्भावना छ कि छैन? जस्तो उहाँहरूले अब हाम्रो पुरानो घरहरू त्याग्यौँ, अब यहाँ आउँछौँ,
त्यस्तो छ, होइन? तर त्यो मूल्याङ्कन गरिन्छ हजुर, हामी मूल्याङ्कन गर्छौँ, होइन? अब कति चाहिँ राम्रै छविको मान्छेहरू पनि हो अरे भन्ने सुन्छु, होइन? त्यो मूल्याङ्कनको चरणमा छ, सम्भवतः धेरै चाहिँ हुँदैन, केही चाहिँ हुन्छ सायद होला।
पुराना पनि केहीलाई समेटेर लानुहुन्छ, नयाँ नै धेरै चाहिँ हुन्छ।
अब छवि राम्रो छ भने भन्ने कुरा हो।
अब अलिकति तपाईँ जुन तपाईँको आकर्षण छ,
किनभने यस्तो रहेछ कि यो हाम्रो कस्तो छ भने, हुन त मतदाता त आम मतदाता नै हुनुहुन्छ, होइन? तर मतदाता एउटा कुरा हो जो चाहिँ साइलेन्ट भोटर हुन्छन्। अब जस्तै धरानमा मैले चुनाव जित्दाखेरि कसैले जित्छ भनेको थिएन, त्यो साइलेन्ट मतदान त त्यसरी हुन्छ, त्यो जहाँ पनि त्यसरी नै हुन्छ। तर टिम बन्ने कुरामा चाहिँ अब जस्तै फुटबल खेलिराखेको मान्छेलाई मात्रै लिएर फुटबल टिम बनाउन सकिँदो रहेछ कि, होइन?
ए अँ
है, कुरा बुझ्नुभयो नि? अब फुटबल खेलेकै छैन, चेस खेलाडीले, होइन, फुटबल टिम बनाउँदा सकिँदैन रहेछ। भन्नुको मतलब राजनीति गर्ने मान्छेहरू नै आउँछन् श्रम संस्कृतिमा, अहिले आउनेहरू पनि त्यस्तै हुनुहुन्छ धेरै, होइन? तर त्यहाँभित्र पनि निष्ठाको राजनीति गरे हो कि होइन, होइन? भ्रष्टाचार, घुसखोरी, होइन, भोलिको दिनमा चाहिँ नि कमिसन, होइन, खाएको भन्ने कुराहरूमा उहाँहरूलाई दाग लागेको छ भने त हाम्रो पार्टी नराम्रो हुन्छ भन्ने कुरामा, होइन, तपाईँको छैन हामी निरीक्षणको क्रममा छौँ क्या उहाँहरूलाई।
समय एकदमै कम छ र धेरैलाई रहस्य पनि छ। तपाईँको जुन आकर्षण छ, जुन तहको माहौल आइराखेको छ, कस्ता मान्छेहरू पार्टीमा उम्मेदवार बन्ने हो, कस्ता मान्छेहरू राखेर पार्टी बनाउँदैछन्, को को हुने हो, अहिले त तपाईँलाई मात्रै सुनेको छ नि त, तपाईँलाई मात्रै जानेको छ मान्छेले होइन?
धेरै जस्तो त नयाँ हुन्छौँ हामी, किनभने त्यो पुरानोहरूसँग अलिकति सामञ्जस्य हुँदैन।
त्यो क्यान्डिडेटको बारेमा कुनै मापदण्ड बनाउनु भएको छ? यस्तो यस्तो मान्छे भयो भने चाहिँ श्रम संस्कृति पार्टीको क्यान्डिडेट बन्न सक्छ, लिडर बन्न सक्छ भने
त्यसको मापदण्ड त किन हुँदैन, भइहाल्छ नि, मापदण्डै बिना त हुँदैन, होइन?
सामान्यत के हुनुपर्छ उसमा?
सामान्य त्यो के अरे निष्कलङ्क मान्छे हुनु पऱ्यो, भ्रष्टाचार गरेको यो त्यो भएको भन्ने खालको हुनु भएन, होइन? सामाजिक सेवामा लामो समय योगदान गरेकोहरू हुनु पऱ्यो, होइन? त्यतिकै अब के अरे स्वच्छ छविको चाहिँ छ, कसैले चिनेको छैन भने त त्यो पनि भएन फेरि,
पुरानो पार्टीमा पनि त्यस्तो स्वच्छ छविका मान्छे, निष्ठावान मान्छेहरू छ भन्ने लाग्छ तपाईँलाई? कि के छ विश्लेषण बुझाइ तपाईँको?
यस्तो छ, त्यो चाहिँ कस्तो भने सबै मान्छे गलतै हुन् भनेर त भन्न सकिँदैन, तर नेतृत्व तहमा जो हुन्छ त्यो नेतृत्व तहमा बस्ने मान्छे, शीर्षस्थ स्थानमा बस्ने मान्छेमा भर पर्छ होइन। अब जस्तै कुनै पनि सवारी साधन दुर्घटना हुनु नहुनु भन्ने कुरामा चाहिँ तपाईँको चालक र सहचालकको होइन, हुन त होला त्यो अब सर्भिसिङ गर्ने मिस्त्रीको पनि गल्ती हुनसक्ला, के होला होइन, बाटो बनाउने बाटो इन्जिनियरको पनि गल्ती हुनसक्ला, कहिले प्राकृतिक हिसाबले पनि दुर्घटना हुन्छ, तर सामान्यतया चालक र सहचालकको गल्तीले गर्दा दुर्घटना हुने गर्छ होइन र।
ए अँ
त्यो प्यासेन्जर सिटमा बसेको जस्तो एउटा मान्छे जो छ कार्यकर्ता, उसको त के गल्ती छ र? त्यसले गर्दा म सबैजनालाई भन्न चाहन्छु, मेरो तपाईँको आमसभातिर पनि मैले रिक्वेस्ट गरेको छु होइन, त्यस्ता कार्यकर्ता जो 25औँ वर्षदेखि होइन पार्टीको सबै कुरा गरेर लेबी तिरेर निष्ठाको राजनीति गरेर बसेको मान्छेहरू जति हुनुहुन्छ, तपाईँहरू पनि श्रम संस्कृतिमा आउनुहोस् भन्छु म चाहिँ। सबै मान्छे खराब नै हुन् भनेर टोटल्ली 100मा 100 नै खराब छ त्यो
लिडरसिपको कारणले उहाँहरूको जस्तो इभ्यालुएसन हुन सकेको छैन या बुझ्न सकेको छैन भन्ने तपाईँको निष्कर्ष।
हो हो हो, त्यो चिज हो। र अर्को कुरा चाहिँ फेरि कस्तो भने अहिलेसम्म देखिएको राजनीतिक सिनारीमा चाहिँ अलिक चण्डाल खालको मान्छेहरूले मात्रै नेतृत्व हत्याउँदो रहेछ क्या है। अनि तर मैले चाहिँ यो श्रम संस्कृतिमा धेरै चुरीफुरी गर्ने बोल्ने मान्छेलाई म अगाडि ल्याउँदिनँ, बरु नबोली पर बसेर धैर्य त म परबाट वाच गर्छु क्या। अब यो त श्रमदान बेसिस तपाईँको पार्टी हो, श्रमदाताहरूलाई पनि मेरो छेउमा आएर घुमिरहने मान्छे भन्दा म परबाट हेर्छु। इमान्दार भएर जो चाहिँ मेरो छेउमा आउनु मान्दैन ऊ, अथवा आउनु सक्दैन कुनै कारणले ऊ हिचकिचाउँछ, तर पनि इमान्दार भएर काम गरिरहेछ भने म उसलाई चाहिँ टिक्छु क्या, त्यस्तो मान्छे हो। त्यसले गर्दाखेरि त्यो चाहिँ नयाँ हाम्रो तपाईँको चाहिँ चलन हामीले चलायौँ। तर परम्परागत हिसाबले हेर्दाखेरि चाहिँ पार्टीहरूमा चाहिँ चण्डालहरूले होइन ठाउँको ठाउँ ढाँट्ने, अलिकति लप्पन छप्पन गर्ने, चाप्लुसी गर्ने टाइपको मान्छेले चाहिँ पद हत्याउँदो रहेछ। त्यसो भएको कारणले गर्दाखेरि त्यस्ता ती तमाम दलहरूमा त्यस्ता राम्रा मान्छेहरू पनि छन् भन्ने मलाई लाग्छ क्या।
समानुपातिक सूची पनि त्यसै।
ती मान्छेहरू श्रम संस्कृतिमा आउँदै पनि हुनुहुन्छ। अब कोही आउन बाँकी छ भने तपाईँहरू पनि आउनुहोस् भन्छु, किनभने तपाईँहरूले साँच्चै नै यो देशको भविष्य, तपाईँहरूको सन्तानको भविष्यको लागि राजनीति गरेको हो भने होइन, सुशासनको विकासको लागि होइन राजनीति गरेको हो भने चाहिँ तपाईँहरू आउनुहोस्, प्रशस्त ठाउँ छ हाम्रोमा।
भोलि अब के गर्नुहुन्छ त्यो त प्रमाणित हुन बाँकी हुन्छ यो दलीय अभ्यासमा होइन। भनेको अहिलेलाई भन्दाखेरि तपाईँको अरू जसरी अहिले जुन दलहरूलाई, मेजर दलहरूलाई आरोप लाग्ने गर्छ कि वरिपरि घुम्ने मान्छे, आफूलाई सहयोग गर्ने मान्छेहरूले मात्रै अवसर पाउने जुन परिपाटी छ त्यो चाहिँ तपाईँ कहाँ लागू हुन सक्दैन भन्ने।
म त त्यस्तो गर्दिनँ होइन, जति सक्दो त्यस्तो गर्दिनँ, किनभने योगदानको कदर गर्नुपर्छ होइन, योगदानको कदर चाहिँ गरिनुपर्छ भन्छु म चाहिँ। र इमान्दार मान्छेले इमान्दार कार्यकर्ता, अब हाम्रोमा चाहिँ कार्यकर्ता हुँदैन, श्रमदाता हुन्छ, त्यसमा अलिक फरक छ। हाम्रो नेता पनि हुँदैन, हामी अगुवा श्रमदाता भन्छौँ। जस्तै श्रम संस्कृतिमा म नेता होइन होइन, मलाई नेता भन्नु पर्दैन, मान्नु पनि पर्दैन, हामी एकै हो, एउटै हो होइन, देशका लागि पसिना बगाउने तपाईँको चाहिँ नि त्यो खालको मान्छेहरूको एउटा सङ्गठन हो यो। यसो भएको कारणले गर्दाखेरि अब श्रमदाताहरूलाई मैले टाढोबाट नै मूल्याङ्कन गरिराखेको हुन्छु है।
तपाईँले
मेरो वरिपरि आएर श्रमदान गर्नुपर्छ भन्ने छैन, टाढै बसेर गर्नुहोस्, म तपाईँलाई मूल्याङ्कन गर्छु।
अलिअलि एउटा रिस्क चाहिँ लिइराख्ने प्रवृत्ति तपाईँ कहाँ देखियो होइन। तपाईँ चाहिँ त्यो जोखिम चाहिँ उठाइराख्ने बेला बेलामा, त्यो एक्लै यहाँको अभियानमा खानेपानीको अभियान होस् या अर्को बिपीको अभियान होस् या जस्तो अब श्रमदानको अभियान तपाईँको त्यो सुरु सुरुमा त तपाईँलाई डर लागेको थियो होला नि त होइन, मान्छे आइदिन्छ तपाईँले बोलाउनु साथ,
कस्तो भन्नाले? ए हो, यस्तो छ। फेरि म चाहिँ कस्तो मान्छे भने म एक्लै पनि हिँड्ने मान्छे हो,
कोही त आएन नि एक्लै हिँड्नु।
एक्लै हिँड्छु, एक्लै। पहिलादेखि मैले यसो विचार गर्नुहोस् तपाईँले होइन, यस्तो छ, होइन होइन, छैन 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 छैन, सुन्नु न, छैन छैन, किनभने नि म कति इमान्दार छु भन्ने कुरा मलाई मात्रै थाहा छ।
तर तपाईँलाई कतै न कतै डर त लाग्दो हो नि त, जस्तो तपाईँले मेयर जित्नुभयो होइन, स्वतन्त्र मेयर जित्नुभयो,
मलाई आज लाखौँले साथ दिनुभएको छ होइन, जता गयो वाहवाही छ। भोलि कोही नहुँदाखेरि पनि म आफ्नो मेलो छोड्छु जस्तो लाग्दैन, लाग्छ तपाईँलाई? लाग्दैन है,
अहिलेको खबरदारी गरिरहनुहुन्छ।
गरि नै रहन्छु मेरो जीवनभर। मैले सुन्नु न, मैले देशलाई, यो माटोलाई मैले वचन दिएको छु, त्यो वचन होइन पुरा गर्ने जिम्मेवारी मेरो हो।
तर तपाईँले जुन
म त्यस्तो हो, म त लागेपछि लागेको लागेकै लागे एकहोरो मान्छे हो क्या। मैले एकचोटि भनेको थिएँ नि, घोचेपछि म घोचेको घोचेकै गर्छु, त्यो नझरुन्जेल घोच्छु भन्छु नि, त्यो हो क्या।
तर मान्छेहरू रिभ्यू गरेर बाटोमा उद्देश्यहरूबाट दायाँ बायाँ भएको छ नि, राजनीतिमा सपना देखाउने र बिचमा धोका दिएर हिँड्ने त देखिन्छ नि त।
हुँदैन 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 हुँदैन।
तपाईँलाई अहिले होइन, तपाईँ थाक्दिनँ भन्नु,
मैले देखेको बाटो सही छ, म निस्वार्थ भावले लागेको छु। मैले मेरो व्यक्तिगत प्राप्तिको लागि, मेरो व्यक्तिगत उन्नति प्रगतिको लागि म यो लाइनमा आएको होइन, होइन। यदि मैले मेरो व्यक्तिगत प्राप्तिको लागि गर्नुपर्ने थियो भने मैले अन्यत्रै अरू फिल्डमा पनि केही गर्न सक्थेँ है, सुखले म बाँच्न सक्थेँ। तर आज मैले दुःख गरिरहेको छु, होइन। मैले भन्ने गरेकै कुरा दोहोऱ्याउँ यहाँ, संसारमा यस्तो एउटा प्रतिनिधि संसारको इतिहासमा जसले आफ्नो जनताको सेवा सुविधाको लागि 3.5 वर्षदेखि ढुङ्गा बोकिरहेछ है, त्यो कोही छैन सर अहिले संसारमा। तपाईँ हेर्नुहोस्, छैन कोही पनि। हिजो पनि दिनभरि ढुङ्गा बोकेर आएको है।
तपाईँको मान्नेहरू होला, तपाईँ पछि मान्ने हुनु होला।
सुन्नु न, त्यसपछि होला, तर अहिलेसम्म छैन, त्यो पहिलो व्यक्ति हो। त्यसो भएको कारणले गर्दाखेरि मैले मेरो प्राप्तिको लागि म यो लाइनमा आएको होइन है। मैले पूर्ण रूपमा आफूलाई समर्पित गरेर निस्केको मान्छे भएको कारणले भोलि मलाई कसले साथ दिन्छ कि दिँदैन होइन भन्ने कुरा ठुलो कुरो हुँदै होइन मेरो लागि। तर मेरो यात्रा निरन्तर रहिरहन्छ।
तपाईँको पार्टी कत्रो बन्छ भन्ने चिन्ता त होला नि त फेरि कता कता।
यस्तो छ, पार्टी कत्रो बन्छ भन्ने कुराहरू भन्दा पनि नेपाली जनताले बहुमत दिनुपर्छ होइन। किन बहुमत दिनुपर्छ भन्ने आधार धेरै छन्। अरू गफ गर्छन्, हामी काम गर्छौँ होइन, हामी रिजल्ट देखाउँछौँ। कुरा बुझ्नुभयो नि? रिजल्ट चाहिएको, रिजल्ट देखिने गरी परिणाममुखी कामहरू चाहिएको हो कि गफ चाहिएको हो होइन? म प्रश्न गर्न चाहन्छु नेपाली समाजलाई, यदि कामै चाहिएको रहेछ भने हामी चाहिँ कामै गर्ने टोली हो। भोलि हाम्रो सरकार बनिसकेपछि नेपालभरि यति ठुलो तपाईँको श्रमदानको म उल्याइदिन्छु कि स्कुलमा झारिदिन्छु श्रमदानलाई त।
त्यो पार्टी
श्रमदान नगरी त सर्टिफिकेट पाउँदैन विद्यार्थीले।
तपाईँको
भनेपछि कस्तो हुन्छ होला भन्नु न, उत्पादन कति हुन्छ होला, निर्माण कस्तो हुन्छ होला भन्नु न।
पार्टीको कुरा चाहिँ अब तपाईँको पार्टीले के गर्नुहुन्छ
मरिमरि गर्नुपर्छ भनेको छैन है फेरि मैले, होइन। कतिले श्रम शोषण गराउने भन्नुहुन्छ, त्यो होइन, तर सकेको त गर्नु पर्यो नि त, परेन है?
पर्यो
बाउले मात्रै कमाइराख्ने नि, बाउको कमाइ तपाईँको चाहिँ नि होइन, खुट्टा हल्लाउँदै खाने छोराहरू है, एकजनाले मात्रै काम गरेर हुन्छ त? हुँदैन नि त, होइन।
होइन? यो
सबैले काम गर्नुपर्छ भन्ने यो श्रम संस्कृति भनेको त्यही हो क्या, वर्किङ कल्चर। यसलाई त हामी राष्ट्रिय नीतिमा ल्याउँछौँ।
अब यो कामकै कुरा गर्दा अलिकति थोरै तपाईँको ब्याकग्राउन्डको यो 3 वर्षको पनि अलिकति थोरै रिभ्यू चाहिँ गर्नुपर्छ कि त्यसले तपाईँलाई अगाडि बढ्नको लागि तपाईँलाई सहयोग गर्छ।
गरौँ न, गरौँ हजुर।
जस्तो अब तपाईँले कामै गर्ने भन्नुहुन्छ होइन, जस्तो अब तपाईँलाई सम्झिँदाखेरि गर्ने काम एउटा संस्कृति भयो कुरा भयो होइन, अरू कतिपय नदेखेको पनि हुनसक्छ होइन, के त्यस्तो गर्नुभयो जसले चाहिँ तपाईँलाई फेरि विश्वास गर्ने कि यो पनि तपाईँहरूले सबै देखिसक्नु भएको छ भन्ने भन्दा पनि?
यस्तो छ, सबैभन्दा ठुलो कुरा चाहिँ मान्छेले बुझ्नुपर्ने कुरा, मैले बारम्बार भनेको कुरा, यो देशको स्वाधीनता भौतिक विकासभन्दा ठुलो हो होइन। स्वाधीनताको पक्षमा लडेको मान्छे हो कि होइन हर्क साम्पाङ है। लकडाउन हुँदाखेरि बाहिर तपाईँको चाहिँ नि निस्किने बित्तिकै भाटै भाटाले प्रहरीले कुट्दै गर्दाखेरि पनि त्यतिखेर संसदमा एमसिसी पास गर्न खोज्दाखेरि त्यसको विरुद्धमा एक्लै प्रदर्शनमा गएर भानुचोकमा घरमा बिदा मागिराखेर गएको म है, म नआउनु पनि सक्छु होइन, त्यसो भनेर गएको।
ए अँ
अब यस्तो छ हालत होइन, अब कुटेर तह लगाउनु पनि सक्छ, भरे त्यो के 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 गरेर मलाई गुल गरिदिनु पनि सक्छ भनेर घरमा बिदा मागिवरी आन्दोलनमा निस्किने मान्छे त्यो खालको मान्छे हो। भनेपछि स्वाधीनताको पक्षमा हर्क साम्पाङ लडेको छ कि छैन, यो चिज हेर्नुहोस्, नेपाली समाजलाई भन्न चाहन्छु होइन। स्वाधीनताको पक्षमा फेरि एक्लै है, अरू त दलमा लड्या हो नि त, दलसँग लड्या हो, दलबलसहित लड्या हो, एक्लै लड्या हो म फेरि। त्यत्रो वर्ष तपाईँको चाहिँ देशको स्वाधीनताको पक्षमा लड्ने मान्छे। अब यहाँका मसिनादेखि ठुला सबै नगरका चाहिँ नि तपाईँको समस्याहरूलाई उठाएर हिँडेँ है। धरानमा असोजदेखि खानेपानीको ट्याङ्कर कुद्थ्यो, पानीको त व्यापार गरेर बस्थ्यो त्यहाँ। मेयरको तपाईँको अगाडिको सचिवालयमा त ट्याङ्करको सूची हुन्थ्यो, 29वटा ट्याङ्कर हुने, कुन चाहिँलाई कुन चाहिँ फोन गरेर कति हजार पानीको व्यापार थियो। उनीहरूसँग एक्लै लडेर है, त्यो पानी माफियाहरूसँग एक्लै लडेर आएको मान्छे हो। धरानेलाई पानी खुवाएको खुवाएन त हर्क साम्पाङले है। दलहरूको सरकार हुँदाखेरि मलाई विभेद गर्यो बजेटमा है। मलाई त तपाईँले होइन, तपाईँलाई भनौँ वर्ल्ड रेकर्डले रेकग्नाइज गर्यो मलाई, विश्व कृतिमान राखेँ मैले पानी लिएर। त्यो कोकाको उसमा रिपोर्टिङ गर्न जानु न तपाईँ, रुनुहुन्छ त्यहाँ। तपाईँलाई 3 दिन लाग्छ यहाँबाट जाँदाखेरि मुहान पुग्न, 3 दिन चाहिँ लाग्छ नै तपाईँलाई, किनभने भिरको बाटो जानुपर्छ।
बास बस्दै जाने हो। अनि तपाईँ त्यहाँ गएर रुनु भएन छ भने मलाई भन्नु, त्यति दुःख गरेर पानीले मलाई मुद्दा लगाइदिने, पैसा दिएर बजेट दिएर यसो सहयोग गर्ने भन्दाखेरि त अझै संसार त्यसो गर्ने। त्यसो भए भएर पनि मैले पानी त खुवाएँ, किनभने मैले अघि भने नि, मैले ठानेपछि सक्यो। म त्यस्तो। अब यो क्यारेक्टरको मान्छे प्रधानमन्त्री भयो भने के हुन्छ? मैले रेडियो धरानमा एउटा इन्टरभ्यू दिएँ, हर्क साम्पाङले मेयर भएर 1 रुपियाँ भ्रष्टाचार गरेछ भने, त्यो भ्रष्टाचार गरेको प्रमाणित भएछ भने भानुचोकको रेलिङमा मलाई कुट्नु, तानेर कुट्नु, मेरो त कार्यकर्ता सार्यकर्ता छैन होइन, कसैले रोक्दैन, मोसो दलेर जुत्तै जुत्ताले हान्नु, त्यसको एक हप्तामा म धरान छोड्छु, 7 पुस्ता धरान आउँदैन भनेर मैले भने।
कसैले रोक्दैन
त्यो निष्ठामा अझै म छु। साल्पा सिलिचुङको कसम खाएर, पाथीभराको कसम खाएर, पशुपतिनाथ र बौद्धको कसम खाएर अहिले पनि भनिराखेको छु, माटो छोएर, हर्क साम्पाङले 1 रुपियाँ मात्रै होइन भ्रष्टाचार गरेर खाएँ भने त्यही पल मेरो मृत्यु होस्। यति निष्ठा भएको मान्छे प्रधानमन्त्री यो देशको भयो भने यो देशमा भ्रष्टाचार होला?
तपाईँको।
सुन्नु न, होला यो देशमा भ्रष्टाचार है? के गर्छु होला भन्नु न म, होइन के गर्छु होला?
अरूले गर्ला नि फेरि।
प्रधानमन्त्री भनेको त त्यो त सबभन्दा चिफ ठाउँ हो नि त होइन। हिजो यहीँ थियो, मेयरको अधिकारै थाहा नहुने मान्छेले मेयर भएको थियो नि त, यहाँ त थिएन। मेयरको अधिकार कति हुन्छ भन्ने कुरा मैले देखाइदिएँ कि देखाइदिइनँ? यो स्वतन्त्र हो, एक महिना पनि टिक्न दिँदैन भन्थ्यो मलाई होइन, झन्डै त्यही खालको सिनेरियो देखियो।
दिनुभयो, दिनुभयो, दिनुभयो।
तर मलाई सबै कुरा थाहा छ है, त्यतिकै थाहा नभई आएको, त्यतिकै हाम फालेको त होइन नि त, कता हो के हो छामछाम छुमछुम गर्दै जाउँला पुगौँला होइन भनेर हिँडेको मान्छे होइन नि त है। म यस्तरी गर्छु यस्तरी गर्छु भनेर हिँडेको मान्छे। तपाईँलाई राम्रो भनौँ, श्रम संस्कृति पार्क खोलेँ मैले पहिला, म केही दूरदर्शिता राख्ने मान्छे हो होइन। श्रम संस्कृति के हो त्यो भन्नुभयो, अहिले पार्टी नै भयो है। श्रम संस्कृति पार्कमा सारा मान्छेहरूलाई है, म इमान्दार भएर पनि होला सायद, कसैले आफ्नो बाजेको नाममा, कसैले बोजूको नाममा स्वर्गवासी, कसैले बाबाको नाममा फलाइचाहरू बनाइदिनु भयो, के के बनाइदिनु भयो। अहिले हेर्नु त श्रम संस्कृति पार्क धरानको सबभन्दा धेरै इन्कम हुने, पूर्वकै भन्छु म त, सबभन्दा धेरै इन्कम हुने पार्क मैले सुन्नु
त्यो त श्रम संस्कृति भन्दा पनि सृजनात्मक पार्क जस्तो क्या धेरै।
न, श्रम संस्कृति पार्क जुन छ त्यो मैले बनाइदिएँ। सरकारको बजेट लागेको छैन फेरि है, अरबौँको सम्पत्ति हो त्यो, सुन्नु न, अरबौँको सम्पत्ति हो त्यो है, अरबौँको सम्पत्ति हो।
त्यो भन्न मिल्छ अहिले कति मान्छे गइराखेर।
खोलैभरि ट्याङ्की बनाइदिएको छु मैले। सरकारले त मलाई बजेट दिएन, खानेपानी व्यवस्थापन बोर्डको बजेट पनि तपाईँको छैन होइन, त के अरे त्यो बिग्रेको सामान किन्दा तलब खुवाउँदा सकिहाल्छ है। त्यसरी जनतालाई तपाईँको सहभागी गराएर विकास गर्न सक्ने मान्छे हो। नेपालमा अरू कोही पनि छैन। छ भने कसैले मलाई भनिदिँदा हुन्छ, सुन्नु न, कसैले भनिदिँदा हुन्छ।
तपाईँको
सुम्नीमा पारवाङको प्रतिमा बनाउँदैछु माथि है, एउटा डाँडै किनेर 1 रुपियाँ नगरपालिकाको लगाएको छैन, लाउँदिनँ पनि म, सरकारी पैसा 1 रुपियाँ लाउँदिनँ होइन।
पछि अप्ठ्यारो हुन्छ भनेर कि
सुन्नु न, किनभने नि अब त्यस्ता कुराहरूमा हामीले सरकारी पैसा लगाउन थाल्यो भने होइन, टावरे विकास भन्दैन, त्यसरी फेरि म पनि आलोचित भइहाल्छु नि होइन।
ए हो
यहाँ रोल्पा रुकुममा गयो भने बिचरा त्यो तपाईँको चाहिँ नि नदीमा अझै पनि तुइनमा तरेर स्कुल जाँदै होला केटाकेटी होइन, त्यहाँ लगाउनुपर्छ पैसा है, सरकारको पैसा।
जाँदैछ
मैले कम्युनिटीलाई होइन, मैले भने नि त, म यति धेरै मलाई ट्रस्ट गर्नुहुन्छ पब्लिकले, किन ट्रस्ट गर्नुहुन्छ त भन्दा म इमान्दार छु नि त होइन।
हो
अहिले मैले जे गर्छु भने पनि सहयोग गर्नेको घुइँचो हुन्छ, त्यस्तो इमेज कमाएको मान्छे। युके गएँ, युके गएर 5 करोड 29 लाख रुपियाँ पैसा धरानमा लिएर आएको। सुन्नु न, कसैले ल्यायो?
डेभलपमेन्टको।
ल्याएन नि, सक्दैन। त्यसले गर्दाखेरि मसिना त्यो रेड बुकको काम कति के बाटो बनाइयो, कति के तपाईँको चाहिँ सरकारी बजेटको कामको त म कुरै गर्नु मन लाग्दैन, त्यो त सबैले गरेको छ।
ए ए यो चाहिँ अलिकति
इटरीमा पनि भएको छ होइन, सुन्नु न, इटरीमा पनि भएको छ, सुन्नु न, इटरीमा पनि भएको छ, काठमाडौँमा पनि भएको छ, विराटनगरमा पनि भएको छ, पोखरामा पनि भएको छ, बुटवलमा पनि भएको छ, चितवनमा पनि भएको छ, भरतपुरमा पनि भएको छ। त्यसको के कुरा गर्ने? बिना बजेट नै विकास गरेर देखाउन सक्ने मान्छे हो नि म, होइन र?
यो तपाईँ यति धेरै बिजी, यति धेरै अभियानमा जोडिनुहुन्छ कि
धरानको सुन्नु न, धरानको मात्र यस्तो विकास हो जसको चाहिँ एक किनारामा रेड बुकको बजेटको काम हुन्छ जुन चाहिँ ठेकदारले गर्छ, अर्को किनारामा श्रमदाताले गर्छ। फेरि ठेकदारले चाहिँ 6 महिना लगाएर गर्ने काम श्रमदाताले 1 महिनामा गरेर देखाउँछ। यस्तो अलौकिक विकासको सुन्नु
यो तपाईँको मेसेज हो होइन, यो तपाईँको मेसेज हो। तर तपाईँ
न, यस्तो अलौकिक तपाईँको विकासको विधि ल्याउने मान्छेलाई प्रधानमन्त्री नबनाएर कस्तोलाई चाहिँ प्रधानमन्त्री बनाउँदो रहेछ समाजलाई, म सोध्न चाहन्छु। सिंहदरबारलाई पनि जलाउनु, के अरे तपाईँको चाहिँ बाध्य बनाउने, सिंहदरबार जलाउने होइन, सिंहदरबारलाई पार्टी अफिस जस्तो बनाएर राख्ने, पार्टीको आफ्नो पार्टीको मान्छेको बाहेक अरूको पहुँच नहोस् भन्ने खालको बनाउने होइन, त्यो खाल बाध्य बनाउने भनेकै त्यही हो त।
जलाउन बाध्य बनाउने भनेको चाहिँ
सिंहदरबार कहिले जनताको हुनु भएन, सकेन, सक्यो त, सकेन नि त। मैले विगतमा म त्यत्रो एक्टिभ अभियन्ता हुँदा सुन्नु न, एक एक हप्तासम्म मैले तपाईँको चाहिँ मन्त्रीको एपोइन्टमेन्ट लिएर पर्खेको छु त्यहाँनिर, बीसौँ हजार पच्चिसौँ हजार मेरो आफ्नो गोजीको पैसा सिद्ध्याएर है।
ए भनेको त
एउटा मन्त्रीलाई मेरो ज्ञापन पत्र बुझाउँछु न भनेर भन्दाखेरि मलाई एपोइन्टमेन्ट एक हप्ता नदिएर मैले त्यही तपाईँको सिंहदरबार अगाडि होइन खानेपानी मन्त्री भनेर चाहिँ नि मुर्दाबाद भनेर प्लेकार्ड राखेर पुलिसले मलाई घोक्राउँदै लगेको कुरा छ होइन।
बस्नु भएको छ, निकालेछ।
भनिसकेपछि म जति मुखर मान्छेले त्यहाँभित्र छिर्न सक्दैन भने जसलाई एउटा आफ्नो ठेगाना भन्न आउँदैन त्यो मान्छे छिर्न सक्छ?
सिंहदरबार जनताको थिएन।
जनताको थिएन। त्यसले गर्दा त्यसको आक्रोश त्यस्तो बनाउने पार्टीहरू है, त्यो गलत हो कि होइन? गलत। अर्को कुरा त्यस्तो थियो भन्दैमा फेरि जलाइहाल्नु पनि त भएन होइन, जलाइहाल्नु भयो त भएन नि त। अब जस्तै उदाहरण, अब यो घर तपाईँ र मेरो त होइन, तपाईँ र म दाजुभाइ पऱ्यौँ है, तपाईँले कब्जा गर्नुभयो, उदाहरण है, तपाईँ नराम्रो मान्छे त होइन, उदाहरण, तपाईँले कब्जा गर्नुभयो यो घर, मैले पनि बस्नु पाउनु पर्थ्यो, तपाईँले कब्जा गरेको कारणले मैले यहाँनिर चाहिँ तपाईँको आगो लगाइदिएँ, जलाइदिएँ भनिसकेपछि तपाईँको पनि गल्ती छ।
जलाइदियो।
नम्बर एकमा त मलाई बस्नु दिनु भएन, दाजुभाइ हो हामी त, मेरो पनि उत्तिकै अधिकार लाग्थ्यो, तपाईँले बस्नु नदिनु तपाईँको गल्ती भयो। अब मेरो दाजुले मलाई बस्नु दिएन अथवा भाइले मलाई बस्नु दिएन भनेर फेरि यो घर जलाउनु मेरो गल्ती हो कि होइन? हो कि होइन? पुर्खाको नासो त हो नि त होइन। तपाईँ मात्रै भए पनि बसी त राख्नु भएको थियो नि तपाईँको परिवारसँग, अब घरै जलाइदिइसकेपछि तपाईँ पनि के भयो त, सडकमा आउनुभयो। म त अलरेडी सडकमा छँदै नै थिएँ।
यसबारेमा तपाईँको अलिक समस्या चाहिँ अरूले पनि चलखेल गर्यो भन्ने छ तपाईँको अलिक बढी नै होइन। पछि जेनजी यो आन्दोलनपछि चाहिँ
जेनजीले त त्यो जलाएकै होइन, एउटा कुरा जेनजीले त जलाएकै होइन, जेनजीले जलाउँछ, +2 गर्दै गरेको नानीहरूले जलाउँछ त, त्यत्रो सिंहदरबार जलाउने कुरा गर्छ, घुसपैठ भयो नि होइन। त्यहाँ त थुप्रै खालका मान्छेहरू आए, तपाईँले देख्नुभयो नि होइन, के ज्याकेट लगाएर आउने, के गर्ने, कसले कस्तो के, अनि पछि गएर आन्दोलन हाइज्याक भयो। म काठमाडौँ जाँदाखेरि त्यहाँनिर थुप्रै तपाईँको चाहिँ जेनजीहरू हुनुहुन्थ्यो, उहाँहरूले के भन्दै हुनु थाहा छ, हामी तपाईँलाई सडकबाट प्रधानमन्त्री घोषणा गर्छौँ, तपाईँको लागि हामी फेरि मर्न तयार छौँ भन्नुभयो। मैले नमस्ते गरेँ, हजुर प्लिज, मेरो कारणले, म त पसिना बगाएर क्रान्ति गरिरहेको मान्छे हो, नत्र भने त्यतिखेर मैले चाहेको भए हुँदैन थियो होइन।
तपाईँ यहाँबाट आफ्नो अभियान छोडेर त्यस बेला त्यहाँ पुग्नुभयो, त्यसपछि तपाईँको परिभाषा पनि बदलिएको छ।
एक्लो त छैन नि म, एक्लो त छैन नि म, ए सुन्नु न, म एक्लो त छैन नि, छ त छैन नि होइन। त्यो मुख्यालयमा रातिको 11 बजी कर्फ्यूको बेला नारा लागेको होइन, हर्क साम्पाङ जिन्दाबाद भन्ने, अनि अरू जस्तो चाहेको भए म पनि लुकेर गेम खेलाइदिएको भए अरू मान्छेहरू मर्थ्यो थुप्रो होइन। तर म हेर्नुहोस्, छातीमा हात राखेर भन्छु, म कसैको रगत बगाउन आएको मान्छे होइन,
तपाईँको पछि
पसिना चाहिँ बगाउनुपर्छ, देश विकास गर्नुपर्छ भन्ने मेरो गीतै छ, नीति नै त्यही हो मेरो त। त्यसले गर्दा मैले हात जोडेर भने प्लिज यस्तो नगरौँ, होइन गर्ने होइन नगरौँ,
त्यही जेनजी आन्दोलनको बेला तपाईँले जुन जस्तो भूमिका खेल्नुभयो र जे शब्द निकाल्नुभयो, विशेष गरेर प्रधानमन्त्री भन्ने कुरा, त्यसपछि तपाईँमा एक किसिमको तपाईँलाई हेर्ने दृष्टिकोण, तपाईँ प्रधानमन्त्रीतिर दौडिनु भयो, फेरि एउटा अभियानबाट छोडेर भन्ने पनि एउटा
होइन। त्यो त यस्तो थियो कि यस्तो थियो, अब यस्तो यता यता सुन्नु न, अब यता सुन्नुहोस् है, म मेरो रहरले गएको हो होइन नि त। मैले अहिले त्यो के भने भन्दाखेरि हामी वारको पारको गर्छौँ होइन, तपाईँले यस मात्रै भन्नुहोस् भन्ने थियो त्यहाँ हजारौँ युवाहरू। मैले भनेको भए होइन के हुन्थ्यो त्यहाँ, ओके हुन्छ भनेको भने म त्यहाँ बाहिर आउनु पर्थ्यो त, पर्दैन थियो होइन।
अर्को अर्को घटना अर्कोतिर जान सक्थ्यो।
हो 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 हो, त्यसले गर्दाखेरि मैले त्यो चाहिनँ।
किनभने कसैको रगतमा टेकेर सत्ताको कुर्सीमा बस्नु हुँदैन, होइन। दुई दिनको जिन्दगीमा होइन तपाईँको चाहिँ पाप कर्म गरेर म चाहिँ मर्न नपरोस् भन्छु के। मेरो कामना के छ थाहा छ? म यो देश बनाउनका लागि ढुङ्गा बोक्दै गर्दाखेरि नै मेरो प्राण जाओस् भन्छु, श्रमदान गर्दा गर्दै। त्यस्तो मान्छे हो।
तर प्रधानमन्त्रीप्रतिको सपना चाहिँ त्यसै घटनाले
त्यसलाई सुन्नु न, प्रधानमन्त्रीको कुरा सुन्नु न। सारा युवा सबै त होइन रहेछ, जेनजी त खालखालको जेनजी भयो। काठमाडौँभित्रको केही डिजाइनरहरूको जेनजी जो डिस्कर्टमा छलफल गर्दै थियो त्यति मात्रै जेनजी हो त? होइन नि, होइन।
होइन।
जेनजीको आन्दोलनलाई सम्बोधन गर्न जाने जनप्रतिनिधि हो म नेपालको एक मात्रै, अरू सबै लुकेको होइन। भानु चोकमा गएर म छु होइन, युवा हो तपाईँहरूको लागि म छु होइन। टाउकोमा ताकी ताकी गोली कसले हान्यो, प्रहरीले हान्यो, कसले हान्यो त्यो होला, खोज्दै खोजेर पत्ता लाग्ला पनि नलाग्ला पनि होइन। राजा वीरेन्द्र कसरी मर्यो भन्ने त पत्ता लागेको छैन, लाग्छ नै भन्ने त छैन। आगो बलिराखेको बेला त्यो जेनजीलाई सम्हाल्नका लागि भानुचोक जाने हिम्मत गर्ने मान्छे हो क्या म। अरू सबै लुकेको थियो। म त्यहाँ गएर मैले तपाईँको छैन त्यहाँ नभनेको भए हाम्रो पनि नगरपालिका जल्थ्यो, त्यो रिसले जल्दैन थियो होला त।
ए
यो पनि तपाईँको सरकारी नै कार्यालय तोडफोड गरिदियो भने त्यो भिडलाई कसले रोक्नु सक्थ्यो? सक्थ्यो? पुलिस हात उठाएर भागेको होइन त्यतिखेर, सक्दैनौँ भनेर। त्यस्तो स्थितिमा मैले तपाईँको चाहिँ सम्हाल्नका लागि निस्केको मान्छे हो म। कोही जनप्रतिनिधि निस्केन है, त्यस्तो पनि हो नि फेरि। त्यो प्रधानमन्त्री जान हुन गयो भन्ने मात्रै कुरा किन गर्ने, त्यो पनि गरौँ न कुरा होइन।
मात्रै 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 मान्छे मात्रै टिप्पणीमा चाहिँ मान्छेहरूले कमेन्ट अघि तपाईँले भनिहाल्नुभयो त्यो
हे फेरि त्यस पछाडि के आयो कुरा भन्दाखेरि तारको तार फोन आएको आएकै होइन, विदेशबाट पनि आएको छ, ऊबाट पनि। अब विदेशीले ओभरटेक गर्छ मुलुक, त तुरुन्त जा त्यहाँ है, त त्यहाँ त्यहाँ भनेर मलाई त्यतिखेरको त्यो रेकर्ड हेर्दा पनि हुन्छ, कति फोन आयो होइन।
के गर्ने
तपाईँ अब ऊ हुन्छ भने पाएको हुन्छ भने हेर्दा हुन्छ। फोन आएको आएको एउटा आएको छ, अर्को आएको आएकै होइन, क्युमा बसेको बसेको फोन।
त जुन तपाईँको पृष्ठभूमि
त्यस पछाडि सुन्नु न, त्यस पछाडि त्यो एउटा जनादेश हो कि होइन? नत्र तपाईँलाई मैले के खानु फोन गर्छु, तपाईँले मलाई के खानु फोन गर्नुहुन्छ? समय छ कोहीसँग, पैसा छ धेरै? छैन नि, छ त अहिलेको जमानामा है। त्यस्तो अवस्था, भद्रगोल अवस्था भइसकेपछि 24 गतेदेखि फोन आएको आएकै, फोन आएको आएकै गरिसकेपछि होइन, त्यो त जनादेश पनि हो नि त। म एक्लै गएको हो त होइन नि। त्यो एउटा कारण हो भने अर्को कारण चाहिँ म साँच्चै नै आगोमै हाम फालेको। म आउनु पनि सक्छु, नआउन पनि सक्छु। म त त्यस्तो रिस्क मोलेर हिँड्ने मान्छे हो क्या, त्यो भनेर गएको। किनभने कर्फ्यू लागेको छ, जहाँ पनि हेऱ्यो मान्छे काटाकाट मारामार, पुलिसलाई तपाईँको लिएर कुटेर मारिराखेको छ, सुरक्षा हुन्छ त्यस्तोमा? त्यस्तो अवस्थामा 500 किलोमिटर टाढोबाट त्यहाँ गएको होइन म। जेनजी त्यसरी तपाईँको चाहिँ नि सुहा भएर मारिँदा त्यत्रो हुँदाखेरि कपाल खौरेर दुःख बोकेको मान्छे हो म।
बोक्नुभयो
अनि मैले चाहिँ त्यो गर्ने, अनि मलाई चाहिँ खिसी टिउरी गर्ने, अनि त्यहीँ बसेर जेनजीको अन्त्येष्टिमा नआउने मान्छे चाहिँ प्रधानमन्त्री बनाउने भनेर अहिले चाहिँ मिडिया ट्रायल भइरहेछ होइन।
मिडिया निर्णय नै हो नि त्यो त, मिडिया ट्रायल मात्रै होइन,
यस्तो नहुने कुराहरू। तर यो देशको सरकार विदेशीले होइन, अब चाहिँ स्वदेशीले बनाउनुपर्छ, नेपाली जनताले बनाउनुपर्छ। अहिलेसम्म विदेशकै डिजाइनमा, त्यतिखेर पनि त डिजाइनै रहेछ नि त होइन। सैनिक न्यायालयभित्र छिरिसकेपछि तपाईँको पनि नाम चाहिँ छ क्याबिनेटमा, तर प्रधानमन्त्रीमा छैन भन्नुभयो प्रधान सेनापति। म ढाँट्ने मान्छे हो र होइन?
त्यो अरूले बनाइदिएको थियो
अलरेडी रहेछ। म जाने बित्तिकै प्रधान के अरे तपाईँको सेनापतिसँग भेटियो मुख्यालयमा, भेट्दाखेरि त्यो भयो, तपाईँको पनि छ क्याबिनेटमा।
सेटिङ यस्तो हुन्छ भनेर
हिजो अस्तिसम्म खानेपानी मन्त्री र श्रम मन्त्री मन्त्रालय बनिदिनु भनेर त धाको धाकै थियो त। अब विषम परिस्थितिलाई निकास दिने बेलामा विकासको कुरा गरेर हुन्छ? जस्तै तपाईँको घरमा आगो लाग्यो अथवा तपाईँ यहाँ फित्रिक फित्रिक पर्नुभयो होइन, के दुख्यो दुख्यो आया आया भन्नुहुन्छ होइन, अनि त्यतिखेर मैले तपाईँलाई उद्धार गरेर इमर्जेन्सीमा पुर्याउने, अस्पताल पुर्याउने निकासको काम चाहिँ गर्ने होला नि मैले, होइन र? होइन, उहाँले जुत्ता पो लाउनु भएको छ कि छैन, पेन्ट कस्तो छ, उहाँको कोट कस्तो छ, टोपी मिलाइदिउँ अलिकति केस कोरिदिउँ भनेर हुन्छ?
भनेर हेर्ने कुरा त दोस्रो कुरा हो। हुँदैन,
निकास दिन गएको छु, विकासे तपाईँको छैन होइन, मन्त्रालय सम्हाल भन्छ है।
मन्त्रालय दिएर अहिलेको मन्त्री पनि त्यो मन्त्री परिषद त्यसरी बनेको छ। खैर अब यता अलिकति थोरै पिपुल्सको कुरा गर्दाखेरि चाहिँ होइन, तपाईँले जुन यो प्रधानमन्त्री बन्छु अहिले भनेको चाहिँ अब दल बनिसकेपछि त प्रधानमन्त्रीकै बाटो नै भयो,
के भन्नु अब? हो
तर तपाईँको जुन मोडल छ, तपाईँ एक्लै हुँदाखेरि पो तपाईँमाथि चाहिँ अभियन्ताका रूपमा लडाकु हुनुहुन्थ्यो। अब त दल हुँदा आम मानिसहरूकोमा यो अर्को रिस्क लिए जस्तो लाग्दैन?
हो हो।
जस्तो तपाईँको जुन व्यक्तित्व छ, जुन आकर्षण छ, जुन तपाईँको भूमिका छ, जुन सन्देश छ, जुन संस्कृति, जुन श्रम संस्कृति गाउँ गाउँ पुर्याउनु भएको छ, त्यसलाई चाहिँ अब तपाईँले दलमा रूपान्तरण गर्दाखेरि तपाईँको ढुङ्गा बोक्न मान्छेहरू आउँछन् त पार्टीमा, अरूतिर चाहिँ ठुल्ठुलो हेभी अफरहरू हुन्छ नि,
होइन, यस्तो छ, यस्तो छ हो, यही कुरा हामी तात्विक फरक छ क्या। कतिले मिल मिल भन्नुहुन्छ नि, तत्त्वमै हामी फरक छौँ होइन, रूपमा होइन, होइन, हामी तात्विक हिसाबले नै फरक छौँ। कतिले भन्नुहुन्छ नि त रविजीसँग किन नमिलेको, बालेनसँग किन नमिलेको भन्नुहुन्छ होइन। म जुन विचारबाट उठेको मान्छे हो उहाँहरू होइन नि, होइन, त्यो होइन क्या। अब तपाईँले अहिले भर्खर भन्नुभयो नेपालैभरि श्रमदान भइरहेछ अहिले है। अब त श्रमदान त धरानमा मात्रै हुँदैन,
बाहिर पनि हुन्छ, भइरहेछ।
गाउँ घर सहर बजार काठमाडौँमा हुन्छ, कृतिपुरमा त्यत्रो त्यो तपाईँको बनमाराको झाडी फाडेर मनमोहक पार्क निर्माण गर्दै हुनुहुन्छ हाम्रो श्रमदाताहरू सयौँ हजारौँको सङ्ख्यामा त्यहाँ पनि होइन। तपाईँले धरान मात्रै देख्नुहुन्छ होला।
अनि मैले आत्मविश्वासको कुरा गरेको फेरि किन मान्छे तपाईँकोमा भारी बोक्न आउँछ अनि?
सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, किन छ भन्दाखेरि देश हामी सबैको हो कि होइन? तपाईँ पनि मसँग सङ्गत गर्नुभयो र पत्रकारिता छोड्नुभयो भने तपाईँ पनि श्रमदाता बन्नुहुन्छ। म त्यस्तो प्रभाव पार्ने मान्छे हो क्या, मान्छेलाई भित्रबाट छोइदिन्छु। त्यसले गर्दा धेरै कुरा मेरो सुन्दैन पनि रहेछ, कुरा सुन्ने बित्तिकै माइन्ड डाइभर्ट भइहाल्छ भन्ने क्या, अनि यस्तो यस्तो गरिहाल्ने अरे। अर्को साम्बाको ए त्यो नसुन नसुन दिमाग खराब हुन्छ भन्नु अरे क्या, त्यस्तो हो। त्यसले गर्दाखेरि देश हामी सबैको हो कि होइन त, होइन?
हो,
यो देश बनाउने जिम्मा मैले मात्रै लिएर हुँदैन।
तपाईँको अपिल हो यो।
म मान्छेलाई के भन्छु भने ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, त्यति भनेपछि पुग्यो क्या, होइन?
यसमा अलिकति
त्यसले गर्दाखेरि त्यति भनिसकेपछि त उसलाई थाहा हो नि त। मैले त्यही भएर मलाई नेता नठान्नु, मलाई नमस्ते नगर्नु भन्छु क्या। यहाँ धेरै धरानमा त गर्दैन मलाई नमस्ते श्रमदाताले, गर्दैन, गर्नै पर्दैन मलाई।
ए गर्दैन
म इक्वल हो तपाईँसँग, तपाईँ मसँग इक्वल हो। सबैले ढुङ्गा बोक्ने हो, विकास गर्ने हो। ढुङ्गा बोक्ने भन्दा ढुङ्गै मात्रै सिम्बोलिक मात्रै हो, त्यो श्रम गर्ने हो भनेर भनिसकेपछि चाहिँ उहाँहरूमा त्यो एउटा के हो त भन्दाखेरि इक्वलिटी होइन, एउटा समानताको महसुस अनुभूति हुँदो रहेछ।
श्रम गर्ने,
त्यसले गर्दा पनि उहाँहरू आउनुहुन्छ। र कहीँ कतै चाहिँ तपाईँ
तर अब अलिकति यो तपाईँको मोडल कहाँसम्म पुग्छ भन्ने पनि हो एउटा चाहिँ चिन्ता कि जस्तो श्रममा गरेर मात्रै देश बन्छ त फेरि भने अब तपाईँको फेरि जस्तो श्रम जसलाई श्रमदाता भन्नुहुन्छ उनीहरूको पनि घर परिवार पनि होला फेरि।
होइन, यो त अब हामी होइन, यस्तो छ फेरि यस्तो छ कि फेरि मैले तपाईँहरूलाई के भने भन्दाखेरि हप्तामा हामीले 7 दिन श्रमदान कहाँ गर्ने भने हो त? 6 दिन पेट 1 दिन देश भनेको छु।
ए अँ,
अब पछि हामी नीति निर्णय उसमा पुगिसकेपछि चाहिँ 3 दिन हुन्छ होइन, हामी आफ्नो उसको लागि स्कुलले 3 दिन मात्रै खोल्ने हो होइन, त्योभन्दा धेरै खोल्नु पर्दैन। त्योभन्दा उता चाहिँ विद्यार्थीले प्र्याक्टिकल गर्छ क्या, त्यो चिज हो। त्यो प्र्याक्टिकलहरूबाट नै श्रम भइहाल्छ, देशको लागि भइहाल्छ।
यो तपाईँले फ्याट्टा फ्याट्टा शब्दहरू निकाल्नु भएको छ कि यस्तो नाराहरू पनि होइन। अनि जस्तो 3 दिन भन्नुहुन्छ, यस्तो यो त पछि अनुसन्धान गर्दै जाँदाखेरि टिमले काम गर्दै जाँदाखेरि हुने होला नि त।
यो किनभने नि मैले होइन, यस्तो छ धेरै, यता सुन्नु न, यता सुन्नु न, 3 दिनै खोल्नुपर्छ, 3 दिनै खोल्नु।
जस्तो 3 दिन नै स्कुल खोल्ने भन्दा भरे 4 दिन खुल्यो भने होइन,
किनभने नि धेरै चाहिँ काम गर्नुपर्छ क्या। तपाईँ र म यहाँ तपाईँको चाहिँ नि ल 6 घन्टा छ, 6 घन्टामा हामीले 2 घन्टा गफ गर्नुपर्छ, 4 घन्टा काम गर्नुपर्छ। तर 4 घन्टा चाहिँ गफ गरेर 2 घन्टा मात्रै काम गऱ्यौँ भने उत्पादकत्व घट्छ, उल्टो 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 हुन्छ क्या।
उल्टो उल्टो भयो।
अनि श्रमै गरेर मात्रै देश बन्छ त भन्नुहुन्छ, के गरेर देश बन्छ त मेरो प्रश्न। त्यसको उत्तर चाहिँ मलाई कहिले कसैले दिएन। तपाईँसँग छ? छ?
मसँग छैन होइन, तर
छैन, कसैले दिनै सक्दैन, उत्तरै छैन त के दियोस्
अनि तर यसको श्रमको विभाजन, श्रमको एउटा खालको होइन श्रमको व्यवस्थापनको कुरा त होला नि त फेरि कि अहिले चाहिँ देश बनाउनको लागि श्रमदान गर्ने भनेपछि तपाईँ त्यहाँ कुनै प्रतिफलको आश नगर्ने।
होइन? सुन्नु न, सुन्नु न, एउटै मात्रै छ त के? यस्तो सुन्नु न, सुन्नु न, श्रमदान सुन्नु न, किन श्रमदान गर्नुपर्छ भने नि विकासको दौडमा हामी पछि पऱ्यौँ नि त, परेनौँ? तपाईँले घर बनाउनुहुन्छ, राम्रो बनाउनुहुन्छ, तर घर अगाडिको बाटो त बनेको हुँदैन। फेरि यता जानुभयो भने त्यस्तो थुप्रो छ क्या धरानमै पनि। घर बनाएको छ, 10 तले बनाइसक्यो घर चाहिँ राम्रो छ, मार्बलको, तर बाटो अगाडि बनेको छैन, ढलै बनेको छैन। भनिसकेपछि त देश नबनेर होला त्यो होइन त, व्यक्ति त बन्यो तर देश त बन्या रहेनछ। अनि व्यक्ति मात्रै बन्दै बस्ने हामी होइन, व्यक्ति मात्रै बनेर त हुँदैन, देश पनि छिटो बनोस् भने हो क्या होइन। छिमेकीहरूलाई हेर्नुपर्छ, चाइना भारत होइन, उनीहरू कहाँदेखि कहाँ पुगिसक्यो है। अब हामी के गर्दैछौँ त भन्दाखेरि हामीलाई त रोजीरोटीकै समस्या छ। तपाईँले भरे के खाने, मैले के खाने होइन, मलाई भरे कसैले खुवाउने, फल्नाले मलाई के खुवाइदिए त उसको पछाडि जिन्दाबाद भन्थेँ भन्ने खालको आशामा बाँचिएको छ।
के खाने?
हो कि भन्नु न, यो साना कुराहरू छ क्या।
मूलत तपाईँको चाहिँ संस्कृति छ, युवाहरूको संस्कृति, श्रमको संस्कृति होइन, युवाहरूप्रति पनि तपाईँकोमा चिन्ता देखिन्छ होइन।
हो।
अर्को अब मान्छेलाई एक किसिमको लाज मान्थ्यो भनेर तपाईँलाई बिहान पनि स्टाटस लेख्नु भएको छ कि श्रम गर्न जाँदा मानिसहरू लाज मान्थ्यो, त्यो लाजबाट हटाउँदैछु।
ए त्यो हेर्नुभयो, कस्तो लाग्छ मलाई सम्झिँदा होइन।
धेरै अलिक स्टाटस अलिक बढी नै लेख्नुहुन्छ कि भन्ने तपाईँलाई त्यो चाहिँ आम प्रश्न नै।
त्यो चाहिँ थोरै भयो, त्यो थोरै भयो
फेरि यो चाहिँ अलिकति फेरि तपाईँको व्यक्तिगत स्वभाव हो कि भन्ने यो जवाब चाहिँ
होइन, त्यो थोरै भयो। किनभने मैले त धेरै कुराहरू म्यासेज दिनु छ नि त, तर नभ्याएर क्या मैले दिनु नसकेको। कस्तो धेरै दिउँ भन्छु कि म्यासेज अलिकति समयले नभ्याएर नि। अब यता काम पो जानु कि, ढुङ्गा पो बोक्नु कि, उता होइन गीत पो गाउनु कि होइन, गीत पनि गाइरहनु पर्छ होइन।
त आफ्नो ठाउँ आफूलाई सही ठाउँमा राखिरहँदाखेरि भविष्य पनि लामो छ र भविष्यमा यो कुरा सबै भनिदिने जाने नै छ। अब तपाईँलाई अलिकति थोरै चाहिँ सुरुमा पनि भन्दाखेरि अलिकति चाहिँ यो अलिक नराम्रो जस्तो सुनिने, तर केही चाहिँ अलिकति बढी
होइन यस्तो छ, म तपाईँलाई यता सुन्नु न, म तपाईँलाई एउटा तपाईँ मार्फत, तपाईँलाई र तपाईँ मार्फत नेपाली समाजलाई तपाईँको मिडिया क्यामेरा मार्फत भन्न चाहन्छु, नबोल्ने सरकार चाहिएको हो नेपालमा? सो उत्तर त तर तपाईँ दिन सक्नुहुन्न, मलाई थाहा छ। बोलाउँदा नबोल्ने सरकार होइन, त्यो त चाहिएको होइन होला नि त होइन। सुशासनको पहिलो आधार आयाम भनेको पारदर्शिता होइन। नगरपालिकामा हुने हरेक कुरा मैले नगरलाई जानकारी दिन्छु, कार्यपालिका लाइभ गरिदिएँ मैले होइन, अनि जानकारी नदिनु। जुन जनताको घरमा गएर नमस्ते गरेर भोट मागेर गइयो, जुन जनताको घरमा होइन ट्याक्स उठाएर नोट मागेर नगरपालिका चलाइएको छ, अनि त्यही जनतासँग चाहिँ मैले इन्फर्मेसन लुकाउनु पर्ने के भन्ने लाग्छ क्या।
तपाईँको त्यसको भनेको उद्देश्य चाहिँ सूचना दिने भन्ने हो,
त्यसले सूचना दिने हो, फेसबुकै मेरो सूचना पार्टी हो त होइन।
तर अलिक बढी पढाउनुहुन्छ कि अनि
अनि होइन यस्तो छ, बुझेन भने त पढाउनु पर्यो नि त होइन। अब जस्तै सुन्नु न, कस्तो मान्छेलाई म पढाउँछु भने तपाईँ जस्तो मान्छेलाई पढाउन आवश्यक छैन। म के भन्छु भन्दाखेरि शनिबारलाई म श्रमबार भन्छु। आज त श्रमबार साथी हो, कोका खोलाको पानी लिनु जाउँ है, पाइप तान्नु आउनु है भनेर भन्यो। पहिलो कमेन्टमा 1 मिनट नपुगिकन 15 सेकेन्डभित्र हर्के हलदार ढुङ्गे मेयर, त्यो लेख्ने पनि मान्छे नै होला नि त होइन।
उनीहरूलाई चाहिँ पढाउनु।
होइन हो, उनीहरूलाई मैले गरेको हो, त्यो अरूलाई होइन है, अरूलाई होइन, मैले त्यहाँबाट भने तपाईँलाई, त्यसलाई त पढाउनै पर्छ हजुर है।
तपाईँ ढुङ्गा बोकिराख्नु भएको छ, तपाईँका मतदाताहरू धेरै, तपाईँका युवाहरू धरानका चोकहरूमा अहिले पनि क्यारम बोर्ड खेलेको पनि भेटियो होइन, भेट्नु चाहिँ होइन।
भेटिन्छ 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 थुप्रै। किनभने यस्तो छ, अब सबै मान्छे एकैचोटि श्रमदानमा आयो भने टेक्ने ठाउँ पनि हुँदैन, एउटा कुरा त त्यो पनि होला। तर के छ भने स्केड्युल मिलाएर आउनुहुन्छ उहाँहरू, नआउने चाहिँ कोही छैन है, फाटाफुट्टा होला, केही पर्सेन्ट होला जो चाहिँ अब दलको नेता आफूलाई कार्यकर्ता सम्झे त्यो चाहिँ आउँदैन।
अलिक राजनीतिक भाषा बोल्नुभयो चाहिँ सबै आउने
हो हो हो, त्यस्तो चाहिँ आउँदैन। तर जो चाहिँ आम जनता हो नि, त्यो क्यारम बोर्ड खेल्ने भाइले पनि तपाईँको मोबाइलतिर देखा त भाइ भनेर सबै फोटो हेर्नुभयो भने ढुङ्गा बोकिरहेको एउटा फोटो चाहिँ खिच्या हुन्छ फेरि, किनभने यो त एक दिन मात्रै बोकिएको कुरा त होइन।
सोसाइटीमा चल्नु पर्यो।
त्यसले गर्दाखेरि के छ भने सबै मान्छे श्रमदातै हो, तर कोही चाहिँ अब दैनिकै श्रमदान गर्ने पनि हुन्छ, दैनिक गर्ने पनि हुनुहुन्छ। फेरि हाम्रो लाउरे दाजुभाइहरू एक्सर्साइजको लागि होइन, बरु जिम जानुभन्दा त्यहाँ जान्छु ढुङ्गा बोक्छु भनेर दिनै आउनुहुन्छ होइन, नआइज भन्नु मिलेन है। उहाँहरू कस्तो भने अब पेन्सन पकाएको हुन्छ, घर सर छँदैछ, खेती छँदैछ, गाडी घोडा छँदैछ होइन। अब मैले रिटायर लाइफ जति मैले गरेँ विदेशमा गरेँ, अब यहाँ आएर म देशको लागि गर्छु भन्ने दैनिक श्रमदान गर्ने श्रमदाता पनि हुनुहुन्छ, हप्तामा एक दिन गर्ने पनि हुनुहुन्छ, महिनामा एक दिन गर्ने पनि हुन्छ, 6 महिनामा एक दिन गर्ने पनि हुनुहुन्छ। छनु चाहिँ तर सबै नै हुनुहुन्छ।
तपाईँको विगतदेखि नै हेर्दै आउँदाखेरि एउटा सङ्गति चाहिँ देखिन्छ होइन। त्यो सङ्गति के भन्दाखेरि यो प्रणालीभित्रै रहेर यही प्रणालीलाई नै बलियो बनाउने र अरू जस्तो कतिपय जस्तो काठमाडौँकै कुरा गर्दाखेरि पनि त्यहाँ जनताले अलिक लो, अलिक काम गर्ने श्रमजीवी मानिसहरू बाँच्न नसक्ने परिस्थिति बन्दाखेरि या त्यहाँको सुकुम्बासी अर्थात् चाहिँ त्यहाँ जुन एउटा खालको बस्ने स्थिति नहुने एउटा त्यहाँको सरकारको कारणले गर्दाखेरि त्यस्तो हुँदाखेरि पनि त्यसमा तपाईँको चाहिँ ठिक फरक मत नै देखिन्छ होइन।
हो।
एउटा सङ्गतिपूर्ण हुँदै हुँदै गएको देखिन्छ। अब तपाईँले श्रम पार्क बनाउनु भयो, अहिले श्रम संस्कृति पार्टीतिर लगाइ लानु भएको छ। यो ड्रिम चाहिँ कहाँसम्म पुग्ने, के चाहिँ कहाँसम्म के चाहिँ हुन्छु भनेर
हो। अब त्यो सबै ड्रिम त म भन्दिनँ हजुर, किनभने यस्तो छ कि ड्रिम त धेरै लामो छ, म त धेरै दूरदर्शी मान्छे हो। मलाई लाग्छ सायदै म जति दूरदर्शी कोही होला नेपालमा, होइन? त्यसो भन्दा फेरि घमण्डी बनिहाल्छ। तर आफ्नो योजना सबै कुरा देखाउनु पनि हुँदैन, एउटा कुरा त्यो हो। अर्को कुरा सबै योजना पुरा नहुन पनि सक्छ फेरि, होइन? त्यसो हुँदाखेरि चाहिँ योजना पुरा भएन भने चाहिँ बोल्यो मात्रै गफाडी भन्ने फेरि आउँछ ट्याग। म चाहिँ गफाडी भन्ने चाहिँ बेइमान, गफाडी, भ्रष्ट भन्ने चाहिँ होइन, मलाई चाहिँ त्यो खालको आरोप चाहिँ नलागोस्, बरु मलाई गधा भनोस्, होइन, गोरु भनोस्, होइन, ढुङ्गे भनोस्, हलदार भनोस्, जे जे भन्छ ठिक छ, तर गफाडी, भ्रष्ट, खराब, दलाल भन्ने खालको चाहिँ मलाई नआओस् भन्छु।
खराब।
त्यस्तो हुन्छ म एकदम फेरि तपाईँको चाहिँ नि ऊ
त्यो धेरै मान्छेले चाहेकै यही हुन्छ। धेरै नेताहरूले पनि ए हामी म केपी कमरेडले केपी ओलीले पनि भन्नुहुन्छ होइन, म भ्रष्टाचारको आँखै हेर्दिनँ मुखै हेर्दिनँ, यो पनि भनिराख्नु भएको छ।
गफाडी चाहिँ मलाई हो हो
सबै नेताहरूको घोषणापत्र लिखितमा चाहिँ सुशासन कायम गरिनेछ त एक नम्बरमा लेख्नै पर्यो, भ्रष्टाचार अन्त्य गरिनेछ त लेख्नै पर्यो, तर त्यो सबै देखिराखेको छैन।
हो। तर मेरो जीवनमा यस्तो छ, मेरो जीवनमा देखिएको छ, मेरो जीवनमा देखिएको छ, होइन, मेरो जीवनमा देखिएको छ।
नदेखिँदै गर्दाखेरि तपाईँ त्यो धेरै कुराहरू त अब तपाईँलाई त्यसरी तपाईँले यो गर्नु भएन त्यो गर्नु भएन भन्ने जुन स्थानीय सरकारबाट अगाडिको नेतृत्व गर्दै गर्दै जुन काम गर्नु भएको छ त्यसमा तपाईँको पोजिटिभ कुरै नै धेरै छ।
एउटा मैले
तर एउटा चाहिँ जुन यो अब मार्क्सवाद लेनिनवाद सुनिरहेको मान्छेलाई फेरि अब हर्कवाद भन्नुभयो होइन, यसले चाहिँ ए यो मान्छेको आफ्नो नाम चाहिएको रहेछ,
यो चाहिँ यस्तो छ, हो ल यस्तो छ, हो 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 ल, यसमा चाहिँ मैले के भने भन्दाखेरि मैले मेरो विचारबाट सुरु गरेको कुरा भनिसकेपछि त्यो त मैले मेरो नाम त लेख्नु पऱ्यो नि, परेन?
त्यो इतिहासमा अरूले लेखिदिन्थ्यो भन्ने।
सुन्नु न, सुन्नु न, त्यो त लेख्नु पऱ्यो नि, मैले मेरो नाम लेख्नु परेन, पऱ्यो कि परेन? त्यो चाहिँ किन पनि भनेको भन्दाखेरि मैले चाहिँ खालि विदेशी वाद पढ्यो हामीले।
ए
मैले भन्छु कि बात पनि विदेशी, भात पनि विदेशी, होइन?
साथ पनि
सुन्नु न, अनि जात मात्रै नेपाली, होइन? भात विदेशी हो कि होइन भन्नु न? तपाईँ हामीले खाने भात पनि विदेशी नेपालमा त सुन्नु न, त्यसले गर्दाखेरि
ठिक छ, यो डेफिनेसन ठिक छ होइन, तर अलिकति आत्मप्रशंसा हर्कवाद होइन।
होइन, यस्तो छ, आत्मप्रशंसा होइन हजुर, त्यो तपाईँको चाहिँ नि साँचो कुरा गर्नुपर्छ मान्छेले, होइन? मैले निकालेको विचार मेरो विचार हो नि, होइन र? त्यति पनि भन्न सकिनँ भने त फेरि म नेतै होइन, भोलि यो मेरो देशै होइन भन्यो भने कति मान्छे छ नि यहाँ पार्टी खोलेर यो मेरो पार्टी होइन भन्छ, घरि घरि हो भन्छ, होइन? त्यस्तो होइन म त हजुर, मैले त्यही भएर भन्छु कि मान्छेले मलाई घमण्डी नभन्नु। म जति आत्मविश्वास भएको र प्रष्ट भिजन भएको मान्छे नेपालमा राजनीतिमा आएको छ जस्तो मलाई लाग्छ। एकचोटि दिवाकर त्यो शर्मालाई मैले दिवाकर शर्मा कि के भन्ने हुनुहुन्छ उहाँलाई भन्दाखेरि अरू त सबै केटाकेटी जस्तो लाग्छ भन्दाखेरि पनि थुप्रै मलाई खिसी गर्नुभयो, होइन, उडाउनु भयो। तर नेता त्यो हो जसले बाटो देख्छ, गन्तव्य देख्छ, दिशा थाहा हुन्छ उसलाई र बाटो देख्छ, छैन भने पनि बाटो बनाउँछ है। त्यस्तो मान्छे हो म। कुरा बुझ्नुभयो नि? यो श्रम संस्कृति भन्ने यो भाषण मात्रै होइन, यो त अभियान हो। हिजो मात्रै हामीले कति ढुङ्गा बोक्यौँ हेर्नु जानु न श्रम पार्कमा तपाईँको चाहिँ हो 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 है।
सँगै हेऱ्यौँ हिजो दिनभरि तपाईँहरूको ढुङ्गा तपाईँको त्यो जति गर्नु भएको छ श्रम संस्कृति पार्क,
अनि अर्को कुरा, हाम्रो यो अभियान हो, चलिराखेको छ, अनगोइङ अभियान हो यो फेरि, होइन? त्यतिकै तपाईँको चाहिँ नि पछि गर्ने भन्ने योजना भविष्यको योजना होइन।
श्रम संस्कृतिको वकालत होइन, कल्याणी समाजको चाहना,
त्यसले गर्दाखेरि यी सारा कुरा सुन्नु न, यी सारा कुराहरू यदि तपाईँको छैन हर्क साम्पाङ नभएको भए सुरु हुँदैन थियो, यो पार्टी बन्दैन थियो। अब कतिले के भन्छ भने तिमीहरूको विचार के हो, विचार के हो भनेर चाहिँ हामी हाम्रो देशलाई लान खोज्छ क्या उता, होइन? त्यो माटो जोगाउने विचार हो यो, फेरि यो ढुङ्गा र माटोको कथा होइन है, हाम्रो गौरवशाली इतिहासको कुरा छ त्यहाँ। त्यसले गर्दाखेरि अरूले चाहिँ अरू बात के जातिवाद भन्छ त्यो उहाँहरूलाई थाहै छैन, किनभने जसले लेखेको उसलाई मात्रै थाहा हुन्छ होइन,
यो भनेको चाहिँ तपाईँ
उहाँहरूलाई त थाहै छैन नि। उहाँहरूलाई थाहा भएको भए के अरे उहाँहरूले पढ्नु भएको विभिन्न कुराहरू, वादहरू अहिलेसम्म जुन होइन तपाईँको चाहिँ नि फलाकेका वादहरू होइन, आलाप गरेर चाहिँ नि हुन्छ नि गीतमा आ गरेर फलाकेको वादहरू जुन छ उहाँहरू, सुन्नु न, ती वादहरू अनुसार हाम्रो देश चलेको छ होइन।
दर्शन भनौँ न, तपाईँलाई सम्झिँदाखेरि
मार्क्सले भ्रष्टाचार गर्नु भनेर भनेर छ, तपाईँले भन्नु न मलाई, थिएन बा भनेको छ कि?
थिएन
अनि त्यही पढ्दा पढ्दा भ्रष्टाचार गर्नुभयो त उहाँहरूले।
तर
सुन्नु न, बिना सम्पत्तिको के बिना स्रोतको सम्पत्ति जोड्नु भनेर लेनिनले भन्नुभएको थियो, भन्नु न तपाईँले, थिएन होइन?
भन्नुभयो
बा थियो कि? उहाँहरू कन्फ्युज हुनुहुन्छ के।
होइन, तर श्रमलाई त मार्क्सले असाध्यै मान्नुहुन्थ्यो नि।
त्यसले गर्दाखेरि सुन्नु न, ती तपाईँको छैन के छ भन्दाखेरि ती विदेशी वादहरू जति पनि भन्नुभएको छ ती वादहरू कि त विरोधाभासपूर्ण छन् कि त आधी मात्रै अध्ययन भएको छ। किनभने जो मान्छेले 70 वर्षदेखि त्यो वादको कुरा गरेर विशाल पार्टी बनायो, सरकारमा पटक पटक पुग्यो, प्रधानमन्त्री भए, सबै भए, ती मान्छेले त्यो वादै बुझेन होइन भनेर त मैले फेरि दाबी गर्ने ठाउँ छैन होला। बा त्यहाँ त भ्रष्टाचार गर भनेर पनि लेखेको छ कि त्यो आधी मात्रै आयो होला हौ, त्यो किताब नि आधी मात्रै आएको छ।
आदि मात्रै पढ्यो होला, आदि मात्रै पढ्यो होला। तपाईँले थोरै अलिकति सिम्पली त अब आम मान्छेले बुझ्ने भाषामा भन्दाखेरि यो अलि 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 यसलाई सिद्ध्याउँ, अन्त्य अन्त्य नै अब लामै भइसक्यो।
ल अब सकौँ होला, अब सकौँ होला।
त यो हर्कवादको बारेमा चाहिँ अलिकति थोरै, अब हुन त यो त्यति धेरै तपाईँलाई कस्तो लागिरहेछ, त्यही पनि बुझ्नु त पऱ्यो नि हर्कवाद भनेको के हो।
अर्को बात भनेको मैले बारम्बार भनेको छु त, हामी प्रकृति, संस्कृति र प्रविधिको कुरा गर्छौँ। प्रकृति भनेको हाम्रो शरीर हो होइन, हाम्रो विचार, हाम्रो मनोविज्ञान, तपाईँले बोल्ने भाषा, तपाईँले सोच्ने तौर तरिका, तपाईँले लगाउने लुगादेखि लिएर how you live, the style of your living, त्यो चाहिँ संस्कृति हो। तपाईँको शरीर प्रकृति हो। शरीर बिना फेरि तपाईँ बाँच्न सक्नुहुन्न होइन, तपाईँको मुटु नै धड्किनु छोड्यो भने तपाईँ बाँच्न सक्नुहुन्छ त? तपाईँको सोचाइ काम गर्दैन, ब्रेनमा तपाईँको चाहिँ नि ब्लडै पुग्दैन, बेहोस भइहाल्नुहुन्छ, के सोच्नुहुन्छ र? त्यसले गर्दाखेरि तपाईँको गिदी प्रकृति, त्यो गिदीभित्र रहेको सोचाइ संस्कृति हो।
अन्त्यमा
सुन्नु न, अनि तपाईँको जीवन होइन, तपाईँको शरीर बचाउनका लागि जस्तो तपाईँले लुगा लगाइराख्नु भएको छ नि, त्यो लुगा तानले बुन्या होला नि होइन, तानले बुन्या हो कि होइन?
हो, तानले नबुने पनि कुनै न कुनै मेसिन
सुरुमा त सुन्नु न, पहिला, अहिले त अत्याधुनिक मसिन आयो, तर पहिलाको कुरा गरौँ न, हाम्रो उत्पत्तिकालको पुर्खाको भाङ्रा कुटेर होइन, भाङ्रा सिस्नु भाङ्रा क्या थाहा छ कि छैन?
मेसिन आयो।
गाउँमै हुर्केको होला, कुन गाउँ हो?
अलेसियो।
अलेसी, खोटाङकै रहेछ त। भाङ्रा कुटेर जाडो हुँदा क्या, त्यो तन जाडो हुँदा भाङ्रा कुटेर तानले बुनेर होइन, जुन भाङ्राको धोती लुगा लाउनुहुन्थ्यो नि पहिला हाम्रो पुर्खाले, त्यो तान चाहिँ के हो त? त्यो तान, त्यो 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 जुन विधि, त्यो भाङ्रा बनाउने विधि तरिका र त्यो तान, त्यो चाहिँ प्रविधि हो। यति सिम्पल मैले तपाईँलाई बुझाएँ। अब योभन्दा धेरै व्याख्या विश्लेषण गर्ने भने एक वर्षसम्म म भन्न सक्छु, तर परेन होला, पऱ्यो परेन।
ल अहिले अहिले समयको पनि चाप छ।
त्यसले गर्दाखेरि हाम्रो शरीर, हाम्रो सोचाइ होइन, र हाम्रो जीवन पद्धति, यो जीवन पद्धति चाहिँ हाम्रो प्रविधि हो। यो तिनटाको अन्तर्सम्बन्ध नै जीवन हो। यो तिनटाबाट एउटा निकालिदिनु भने जीवन चल्दैन है। त्यसलाई तपाईँको चाहिँ के भन्छ भने अर्कवाद भन्छ।
त्यो थुप्रो।
र सुन्नु न, र विकास हुँदाखेरि पनि यो तिनटै कुराको सन्तुलन हुनु जरुरी छ। कुनै एउटा अर्घेलो भयो, कुनै एउटा होचो भयो भने त्यो तिन चुलामा राखेको भाँडा पोखिन्छ भने जस्तो हुन्छ। त्यसले गर्दाखेरि समुचित विकास गर्नुपर्छ र त्यो कुरालाई हासिल गर्नका लागि श्रम, श्रमदान अनिवार्य छ।
अन्त्यमा चाहिँ यो पार्टी कसको हो, यो पार्टी कसको हो र कत्रो बन्छ, यति चाहिँ भनिदिनु पर्छ तपाईँले, कत्रो बन्छ।
त्यो
किनभने तपाईँ अब यहाँ ठुल्ठुलो पार्टीहरू मिल्ने, तिनवटा पार्टी प्रमुख पार्टीहरू मिल्ने पनि कुरा सुन्दै भएको छ, बजारमा चर्चा छ, नयाँहरू पनि भटाभट मिलिरहेछ।
यो पार्टी
धेरै मान्छेले के भन्छन्, ए त्यो हर्क साम्पाङलाई पनि सम्झाइदेऊ न है, तिनीहरू नयाँसँग मिलोस् पनि भन्छन्। तपाईँले भनिदिनु यो पार्टी कत्रो बन्छ, कसको बन्छ
यस्तो छ,
र कति खतरामा पनि छ त्यो पनि भन्नु पर्ला।
यो पार्टी चाहिँ सारा नेपालीको बन्छ, सारा श्रमजीवीको बन्छ, सारा किसानको बन्छ, मध्यमवर्गीय मान्छेको पनि बन्छ, धनी मानी बेसरी धनी मान्छेहरूको पनि हो यो, होइन?
तर फोकस चाहिँ हामी के गर्छौँ भने तल्लो लेभलमा काम गर्ने मान्छेको बन्छ। किनभने कागजमा कोरेको सपना वास्तविकतामा उतार्ने भनेको माटो छुने मान्छेले मात्रै हो। जस्तै यो घर देख्नुहुन्छ, यसको डिजाइन कुनै इन्जिनियरले गर्यो, तर त्यो त कागजमा न भयो होइन। यो जग लाउँदाखेरि ढुङ्गा लगाउने मान्छे, प्लास्टर गर्ने मिस्त्री, वास्तविक यो घर निर्माता भनेको चाहिँ ती मान्छेहरू हुन्। त्यसले गर्दा त्यस्ता गरिब दुखीको होइन फेभरमा रहन्छ यो पार्टी होइन। तपाईँले अघि भर्खर भन्नुभयो काठमाडौँको कुरा, काठमाडौँमा बालेनजीले त्यो शर्मिला तामाङ भन्नेको ठेला खोसाएर रुइराख्दाखेरि मैले यताबाट 50,000 पैसा पठाइदिएँ, त्यो देख्न सकिनँ मैले है। भनेपछि म कस्तो मान्छे रहेछु, त्यत्रो धेरै धनी मान्छे होइन सर म होइन, कस्तो मान्छे रहेछु भन्ने मेरो परिचय त्यहाँबाट पनि त्यति मात्रै होइन, थुप्रै छ। अब त्यो एउटा सानो उदाहरण भनिसकेपछि मेरो फोकस भनेको गरिब दुखीमा हुन्छ। जबसम्म हामीले गरिब दुखीको जीवनस्तर उकास्न सक्दैनौँ तबसम्म एक दुईवटा तारे होटल खोलेर होइन दुई चार ठाउँमा मात्रै विकास गरेर बन्दैन देश होइन। त्यसले गर्दा आम जनताको पार्टी बन्छ यो। यसको सुरुवातकर्ता मै हो होइन। यसको विचारको तपाईँको चाहिँ बीजारोपण गर्नेदेखि लिएर यसको तपाईँको व्याख्या विश्लेषण गर्नेदेखि लिएर, हुन त अरू पनि हुनुहुन्छ थुप्रै, म मात्रै त छुइनँ, तर मूल मान्छे म हो। र कोही कसैलाई त्यसको बारेमा, यो पार्टीको बारेमा प्रश्नहरू गर्नु मन लाग्छ भने मलाई पाएक भएसम्म, तर म त्यति धेरै होइन बोलिरहँ भन्ने मान्छे होइन, तथापि अब कहिलेकाहीँ अब तपाईँहरूको मार्फतबाट मैले गरेको छु र त्यस्ता मान्छेहरूलाई मैले चाहिँ नि अनुरोध पनि गर्न चाहन्छु, तपाईँहरू आउनुहोस्, मलाई भेट्न एपोइन्टमेन्ट चाहिँदैन होइन। त्यो र त्यस्तो खालको पार्टी हो। र यो कत्रो बन्छ भन्ने कुरामा चाहिँ यो पार्टीले बहुमत ल्याउनुपर्छ होइन। हामी फेरि टालाटुली बटुली सरकारमा चाहिँ जाँदैनौँ होइन, गठबन्धन सरकारमा हामी जाँदैनौँ, हामीलाई स्पष्ट बहुमत दिएर पठाउनुपर्छ। त्यस पछाडि कायापलट गर्ने गरीको काम हामी गर्छौँ, किनभने सबै थाहा छ हामीलाई होइन। कतिलाई चाहिँ थाहा छैन क्या होइन, स्रोतै देखेको छैन होइन, साधन देखेको छैन। कतिले साधन र स्रोत दुइटै देखेको छ, उसँग काम गर्ने नियतै छैन।
कतिको त पारा भाषा मिलेको छैन। हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद र शुभकामना पनि।
हुन्छ हुन्छ हुन्छ, हस्, धन्यवाद छ, ल हुन्छ, thank you.